ज्ञानेन्द्रजीको नेतृत्वमा जुन राहत वितरण भइरहेको थियो, यो सरकारले गर्न पर्ने काम उहाँले गरिरहनु भएको थियो।
भोलिसम्म यो किनभने कानुनले उहाँलाई चाहिँ थुन्नै मिल्दैन।
काम ज्ञानेन्द्र शाहीजीकै लागि नराम्रो कुरा हो त्यो।
मिस्टेक हुन गयो भने हाम्रो संयोजक ज्ञानेन्द्र सरले चाहिँ नम्बर फ्ल्यास गरिदिनु भयो, यो हामीबाट गलत हुन गयो, यो हामीबाट गलत भयो हो।
एउटा गल्ती स्वीकार।
अब यसको लागि हामी क्षमा माग्नको लागि पनि तयार छौँ।
नेपाल युट्युब च्यानलसँगै अन्य मिडियाहरूबाट अहिले हामी ज्ञानेन्द्र शाही हिजो 9 बजे राति मलाई तपाईँहरू पक्रिन चाहनुहुन्छ भने ठिकै छ म जान्छु भनेर आइसकेपछि अहिले हामी महानगरीय प्रहरी परिसर ललितपुर अगाडि छौँ। हाम्रो अगाडि क्यामेरामा यहाँहरूले दुईजना देख्नुभएको छ, उहाँहरू हुनुहुन्छ वकिल जो चाहिँ ज्ञानेन्द्र शाहीलाई छुटाउन बिहानैदेखि आउनुहुन्छ। यही कसरतको सिलसिलामा हामी अहिले भर्खरै जिल्ला परिषद कार्यालय पुग्यौँ जहाँ 7 दिनको म्याद थपियो। यो हाम्रो लागि कुनै हिसाबमा पनि मान्य छैन र अब उहाँहरूसँग सोध्दैछु यस विषयमा अब अगाडि कदम कसरी बढ्छ भन्ने विषयमा सोध्दैछु। सर्वप्रथम परिचय गरौँ, शुभ नाम हजुरको?
म रत्न श्रेष्ठ।
हजुरको शुभ नाम?
म सञ्जय राज अधिकारी, अधिवक्ता हुँ।
अधिवक्ता। अब के सम्भावना के छ? 7 दिन म्याद थपिसकेको अवस्था छ, अब हुन्छ के?
अब सम्भावना कस्तो भनेदेखि चाहिँ नि अब ज्ञानेन्द्रजीलाई चाहिँ नि अब अदालत गएको भएदेखि चाहिँ नि 15 दिन 10 दिन हप्ता दिन हुन्छ होइन। अब उहाँले चाहिँ कस्तो भयो भने चाहिँ नि अब उहाँलाई चाहिँ नि हिजो चाहिँ नि उहाँलाई समात्ने अवस्थामा उहाँ चाहिँ नि समात्न नसकिसकेपछि उहाँको साथी शक्ति ठकुरीजीलाई चाहिँ नि समातेर ल्याउनु भयो। उहाँको आफ्नै निजी गाडीमा आउनुभयो। आइसकेपछि अनि त्यसपछि चाहिँ ज्ञानेन्द्रजी चाहिँ नि 9:30 बजेतिर राति चाहिँ नि उहाँ चाहिँ नि म जान्छु, म आफै जान्छु, म डराउँदैन भनेर चाहिँ भन्नुभयो होइन। ज्ञानेन्द्रजी उहाँ आफै आउनुभएको हो, प्रहरीले ल्याउनु भएको होइन यहाँ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ छुटाउने सम्भावना छ, थुन्न पनि मिल्दैन, कानुन विपरीत थुन्नु भएको छ होइन, उहाँलाई चाहिँ थुन्नै मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि तुरुन्तै रिहा गर्नुपर्ने हुन्छ।
यहाँलाई म सोध्न चाहेँ, ज्ञानेन्द्र शाहीलाई यसरी थुन्ने अधिकार एउटा सिडिओसँग केही कुरा नमिलेको भरमा सिडिओले थुन्ने अधिकार आजको लोकतन्त्रले सिडिओलाई दिएको छ?
छैन, यो सरासर गैर कानुनी कुरा हो। एउटा सडकमा खान नपाएको मजदुर र ज्यालादारी गरेर जीविकोपार्जन गर्ने मान्छेलाई ज्ञानेन्द्र शाहीले देखछाक भात खाँदा के चाहिँ ठुलो अपराध गरे ज्ञानेन्द्र शाहीले? यो देशमा कानुन छ, यो देशमा नियम छ भनेदेखि ज्ञानेन्द्र शाहीलाई तुरन्त रिहा गर्नुपर्छ र कुनै पनि आधारमा उसलाई थुन्ने, कुनै ज्ञानेन्द्र शाहीलाई थुना मुक्त गर्नुपर्छ। कुनै पनि कानुनले उसलाई थुनामा राख्न मिल्ने अवस्था छैन। किनभने ज्ञानेन्द्र शाही अब यो पुलिसको गुन्डागर्दी भन्ने, पुलिसको ज्यादती भन्ने, ज्ञानेन्द्र शाही फेला नपरेको अवस्थामा ज्ञानेन्द्र शाही बस्ने गरेको घरको घरबेटी, उसको श्रीमती, दुईवटा छोराहरूलाई समेत गैर कानुनी रूपमा पुलिसले पक्राउ गरेर लिएर आउने, बिहानदेखि उसको घरमा ज्ञानेन्द्र शाही बस्ने घरमा सिआइडी खटाउने। यो त राणा शासनमा चाहिँ पञ्चायतकालमा चाहिँ राणा शासनमा काङ्ग्रेस र कम्युनिस्टको घरमा जसरी राणाहरूले सिआइडी पठाउँथे, त्यस्तै अवस्थाले चाहिँ यो ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने योजना बनाइयो र ऊ फेला नपरेको अवस्थामा चाहिँ एउटा घरबेटी उसको साथीका सबै परिवारलाई ल्याएर थुनामा राखियो र उहाँ स्वयं त्यो कुरा थाहा पाएपछि उहाँ सबै स्वयं प्रहरी कार्यालयमा हाजिर हुन आइयो र उहाँलाई आज 7 दिनको म्याद थप गरियो।
7 दिनको म्याद थपिसकेपछि दोस्रो कदम के गर्न सक्छ सम्भावनाले? पोटेन्सियलताको हिसाबले अब हुन्छ के?
अब यसको सिडिओ कार्यालय, सिडिओलाई अधिकार भनेको अब उसले यही तरिकाले गैर कानुनी रूपमा थुन्दै जाँदा 24 दिनसम्म सिडिओले म्याद थप गर्दै थुनामा राख्न सक्ने अधिकार सिडिओलाई छ।
के गरिबलाई चामल बाँड्नु, गरिबलाई दाल बाँड्नु, पानी बाँड्नु र अन्य सुविधा दिनु के पाप हो यो देशमा? लोकतन्त्रमा पाप मानिन्छ त्यसलाई?
अब लोकतन्त्रलाई यसलाई पाप मान्दैन थियो, एउटा धार्मिक हिसाबले पनि उहाँले पुण्यकै काम गर्नुभएको हो।
राजनीतिक हिसाबले के गर्नु?
त राजनीति हिसाबले चाहिँ उहाँलाई एउटा प्रतिशोध तास्नको लागि अहिलेको यो कम्युनिस्टको दुई तिहाईको सरकारले आफ्नो पहुँच देखाउनको लागि चाहिँ उहाँलाई जबरजस्ती यो थुनामा राखेर सिडिओलाई समेत थुना गुमरामा पारेर चाहिँ सिडिओलाई एउटा परिचालन गरेर उहाँलाई गैर कानुनी थुनामा राख्न खोजेको हो। यस विषयमा चाहिँ हामी अब अदालतमा एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दामा जाने कि भन्ने विषयमा पनि हामी सरसल्लाह गर्दैछौँ।
एउटा मैले प्रश्न गर्न चाहेँ, अलिकति फरक प्रश्न। यदि हिजोका पार्टीका नेताहरूले चुनाव जित्नुभन्दा अगाडि उनीहरूले जुन किसिमको भिडियो अडियो सार्वजनिक गरेका छन् त्यसको आधारमा यदि म उनीहरू विरुद्ध जान पाएँ भने अधिवक्ताको हिसाबले यहाँले सम्भावना देख्नुहुन्छ कि हुँदैन यो राष्ट्रमा? यदि मलाई प्रधानमन्त्री विरुद्ध विपक्षमा जान मन लाग्यो, उहाँको अडियो भिडियो जसरी ज्ञानेन्द्र शाहीलाई गरिन्छ, यदि यो गरियो भने सकिन्छ कि सकिँदैन अधिवक्ताको हिसाबले भन्नुभयो?
सकिन्छ। जुन उहाँले निज चुनावको बेलामा जुन उहाँहरूले बोल्नुभएको थियो, जुन कुराहरू अहिले पुरा गर्नुभएको छैन, त्यो हिसाबले हो भने एउटा तपाईँले एउटा सचेत नागरिकको हैसियतले तपाईँले आवाज उठाउँदा तपाईँलाई त्यो कानुनी रूपमा पनि तपाईँले गर्न सक्नुहुन्छ त्यो कुराहरू।
एउटा अर्को प्रश्न खोज्न चाहेँ, यसमा कुनै षड्यन्त्र देखिन्छ कि यो वास्तविक नर्मल घटनै यस्तो हुन्छ? जस्तो हाम्रो एउटा पत्रकारिताको हिसाबले एउटा आम नागरिकले मेरो नजरबाट षड्यन्त्र देख्छु। लकडाउनको बेला यसरी बोलाउनु एउटा मानिस जसले गरिबलाई सहायता दियो, तपाईँहरूको नजरबाट कानुनको नजरले कस्तो देख्छ?
यो चाहिँ षड्यन्त्रै हो यो, होइन, व्यापक षड्यन्त्रै हो यो। अब किनभनेदेखि चाहिँ उहाँले चाहिँ नि जुन सिडिओ साहबले चाहिँ नि समात्नु भयो नि, अब कता माथिको फोर्स आयो, यो फोर्स आयो, यो भन्न मिल्दैन उहाँले अहिले।
कुन माथिको फोर्स आयो अरे?
अब
एउटा मान्छेले अन्न दाना पानी बाँड्दै जाँदा कुन माथिबाट के फोर्स आएछ?
दिँदाखेरि हजुर, अब गृह मन्त्रालयबाट फोर्स आयो अरे, रक्षा मन्त्रालयबाट फोर्स आयो, यो भनेर चाहिँ सिडिओ साहबले चाहिँ नि हाम्रो जुन ज्ञानेन्द्रजीलाई चाहिँ नि थुन्न मिल्दैन, यो अधिकार गैर कानुन जान्छ।
अर्को कुरा म यहाँबाट बुझ्न चाहेँ, यदि गृह मन्त्रालयबाट यदि फोर्स आएर समातेका रहेछन् भने ज्ञानेन्द्र शाही हामी गृह मन्त्रालय विरुद्ध जान सक्ने अवस्था छ कि छैन? नेपाली नागरिकले, आम नागरिकले
छ, सम्भावना छ त्यसमा।
जाने कसरी?
जाने कसने कानुनी रूपमा जाँदाखेरि हामी अब ज्ञानेन्द्र शाहीको हकमा सर्वोच्च अदालतमा एउटा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जान सक्ने सम्भावना छ।
कानुनी रूपमा जाँदाखेरि गृह मन्त्रालय विरुद्ध हामी त्यो हिसाबले जान सक्छौँ। यहाँहरूको उद्देश्य चाहिँ के छ? जस्तो छुटाउने मात्रै छ कि अब लम्बिँदै जाँदा नेक्स्ट स्टेप हामी गर्छौँ के?
होइन, अहिलेको अवस्थामा अब ज्ञानेन्द्र शाहीलाई हामीले तत्काल कसरी रिहा गर्न सकिन्छ त्यो विषयमा हामी पहल गर्नेछौँ र उहाँ निस्केपछि उहाँले जुन एउटा त्यो रात बाँड्ने कुरा छ त्यो कुरालाई पनि हामी कन्टिन्यू गराउनको लागि हामी जनदबाब सिर्जना गर्छौँ।
हजुर,
अब
उहाँहरू हामी भर्खरै एक घन्टा अगाडि हामी भित्र गइरहेथ्यौँ, डिएसपी साहबसँग पनि कुरा भइरहेथ्यो। कुराको सिलसिलामा उहाँले के भन्नुभयो भने सम्भवतः लकडाउनभरि उहाँलाई नियन्त्रण लिने एक किसिमको सोच हुनसक्छ अथवा एक महिनासम्म लम्बिने सम्भावना छ। यदि लम्बियो भने चाहिँ हामी गर्छौँ के?
होइन, हामी 7 दिनको उहाँको जुन पहिलो पटक 7 दिन म्याद थप भएको छ, 7 दिनको म्याद थपसम्मलाई हामी एउटा प्रतीक्षा गर्नेछौँ र 7 दिनको म्यादमा पनि पुनः उहाँलाई चाहिँ यही तरिकाले चाहिँ पुनः म्याद थप गर्दै भित्र राख्दै गर्ने किसिमले चाहिँ गर्यो भने हामी अन्य विकल्प पनि अगाडि बढ्छौँ, अन्य विकल्पबाट अगाडि बढ्छौँ।
दर्शकबिन, आज लाखौँभन्दा बढी मानिसहरू विदेशमा आत्तिएर बस्नुभएको छ देश कसरी फर्किने भनेर। हजारौँको सङ्ख्यामा मानिसहरू आज सडकमा हुनुहुन्छ, के खाउँ, कसरी लाउँ, के कसरी गरौँ भनेर। तर यो अवस्थामा केही मिनट दिनु, हामी 5 मिनटमा कार्यक्रम सक्दैछौँ, मात्र 5 मिनट। हजुर ठिकै छ, हजुर घडी हेर्नु, 5 मिनटभित्रमा हामी कार्यक्रम सक्छौँ। दर्शकबिन, सिङ्गो नेपालीलाई आपत्ति छ, सरकार अध्यादेश ल्याउँछ पार्टी फुटाउन सजिलोको लागि, सरकार ती मानिसहरूलाई रोक्छ जसले जनताका लागि सेवा गर्छ। ज्ञानेन्द्र शाहीलाई हिजो राति यो ठाउँमा ल्याएर राखियो र अहिले 7 दिनको लागि म्याद थपियो। योजना के हो, उहाँको सोच के हो, यसको सम्भावनाका विषयमा भोलि पनि कुरा गर्छौँ। तर कानुनको नजरबाट हेर्दा पनि यी कुराहरू गलत देखिन्छ। अहिले हाम्रो अगाडि दुईजना कानुनविद हुनुहुन्छ, उहाँहरूको नजरबाट हेर्दाखेरि पक्कै पनि यसमा गलत छ। राष्ट्रलाई अहिले चाहिएको छ सहयोग चाहिएको छ, औषधि चाहिएको छ, पानी चाहिएको छ, अन्न चाहिएको छ। यो देशमा बसेका बासिन्दाले आम जीवन जिउनको लागि कष्ट गरिरहेका छन्। विदेशमा बसेका 60 लाख चान्चुन नेपालीहरू आफ्नो देशमा सुरक्षित रूपमा आउँ भनेर बसिरहेको छ। तर यो कुरा सरकारलाई मतलब छैन। सरकार पार्टी सुरक्षित गर्नको लागि अध्यादेश ल्याउँछ र राष्ट्रपतिले एक घन्टा पनि नसोचिकन, अध्यादेश नपढिकन छाप लाएर पठाउने देशमा हामी बसिराखेका छौँ। दर्शकबिन, तपाईँ हामी आज ज्ञानेन्द्र शाहीको प्रश्न होइन, आज रवि लामिछाने कुनै एउटा व्यक्तिका लागि हामी आएका छैनौँ। यो देशको नागरिक जसले नेपाल र नेपालीलाई माया गर्छु भन्दा यदि माया पाउँदैन भने प्रशासन त के, हामी राष्ट्रसँग पनि धेरै प्रश्नहरू लिएर अगाडि जानेछौँ। यही होइन हजुरहरूको कुरा?
एकदम सही कुरा भन्नुभयो र कुरा पनि यही हो।
अब हामी ज्ञानेन्द्र शाही छुटाउनको लागि 7 दिनसम्ममा कुनै एउटा हिसाब किताबले अगाडि बढ्नेछौँ।
अगाडि बढ्छौँ, बढ्नेछौँ।
हजुरको भनाइ के छ?
त्यही नै हो। अब यसमा चाहिँ नि 7 दिनमा पनि छुटेन भने देशव्यापी चाहिँ नि मजदुरहरूदेखि लिएर जनताहरू उठेर चाहिँ नि आन्दोलन गर्ने।
यो कुरा भन्दाखेरि दर्शकबिन म एउटा कुरा सम्झिन्छु, ज्ञानेन्द्र शाहीका गल्तीहरू म तपाईँलाई देखाइदिन्छु। उहाँको गल्ती के छ? गौतम बुद्धको फोटो घरमा टाँसौँ भन्दा उहाँको गल्ती छ। मार्क्स र लेनिनका फोटो आइन नेपाललाई गौतम बुद्ध, पृथ्वीनारायण शाह र लक्ष्मीप्रसाद देवकोटाको आवश्यकता छ भन्दा ज्ञानेन्द्र शाही गल्ती भए। भ्रष्टाचारीलाई कारबाही गर्छु भन्दा ज्ञानेन्द्र शाही कारबाहीमा परे। आज नेपालमा अनिकाल मच्यो, सङ्कटकाल कतिसम्म लम्बिन्छ, कोरोनाको लकडाउन कतिसम्म लम्बिन्छ भनेर डराएर आफूसँग भएको पैसा र उहाँ हामी जस्ता भएका मानिसहरूसँग भएका केही पैसा लिएर गरिबको घरमा अन्न बाँड्न जाँदा आज ज्ञानेन्द्र शाही थुनिनु भएको छ। तपाईँहरू टेलिभिजन युट्युबमा मनोरञ्जन लिँदै होइन, यदि 7 दिनभित्रमा ज्ञानेन्द्र शाही आउनु भएन भने हामीले रवि लामिछानेको इतिहास चितवनले गरौँ, ज्ञानेन्द्र शाहीको इतिहास काठमाडौँले गर्नुपर्छ भनेर आत्मामा मनमा कुरा सङ्कल्प राखेर बस्नको लागि हामी अनुरोध गर्दछौँ दर्शकबिन। धन्यवाद। ज्ञानेन्द्र शाहीलाई छुटाउने प्रक्रियामा अहिले हामी जिल्ला प्रशासन कार्यालय अधिवक्ता हाम्रो दुईजना र समाजसेवी हाम्रो रत्न दाई गरी हामी चारजना अनि मेकिङ नेपालको टिम दिपेश राज पाण्डे र अर्जुन सेवकोटी गइरहेको थियौँ। अहिले यहाँ हेर्न सक्नुहुन्छ भित्र भर्खरै हामी यहाँका हाम्रो सिडिओ साहबसँग कुरा गरे अनुसार उहाँले के भन्नुभयो भने मलाई अनियन्त्रित रूपमा गाली आयो, फोनमा जे पाए त्यही मेसेज आयो, जथाभावी भनिसकेपछि ती रेकर्डहरू सबै मसँग सुरक्षित छन्, तर तपाईँहरूको नेतृत्वमा विशेष गरी हाम्रो दाई कानुनविद र हाम्रा समाजसेवी रत्नजीको नेतृत्वमा एउटा सोच बनाएर यदि हामी सही तरिकाले उहाँलाई समन्वय गराउन सक्छौँ भने हामी गर्छौँ भन्ने उहाँको कुरा आयो। र यसै कामका लागि हिजोदेखि नै कसरत गरिरहनुभएका हाम्रा डाक्टर साहब, शुभ नाम हजुरको?
म नन्दप्रसाद काभ्रे।
नन्दप्रसाद काफले ज्ञानेन्द्र शाहीलाई काभ्रे हिजोदेखि कसरी सुरक्षितसँग उहाँलाई प्रशासन र यो ज्ञानेन्द्र शाहीको दूरी घटाउँ भनेर एक्सर्साइज गरिराख्नु भएको थियो। अहिले अन्तत सफलता जस्तो देखिन्छ, उहाँसँगै सोधौँ सर्वप्रथम त अब हुनेवाला के देखिन्छ, सम्भावना के देखिन्छ ज्ञानेन्द्र शाहीको विषयमा?
आज बिहानदेखि म ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहब भगीरथ पाण्डेसँग र यही जिल्लाका प्रहरी प्रमुख टङ्कबहादुर राई एसएसपी साहबसँग म बसेँ। उहाँहरू हाम्रो नेपाल हामी नेपालीको मुख्य उद्देश्यप्रति अत्यन्तै सकारात्मक हुनुहुन्छ। हामीले पछिल्लो चरणमा कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको पछाडि आम नागरिक जो गरिब छन्, जो दुखी छन्, जो मजदुर छन्, उनीहरूको घरमा खाद्यान्न सामग्रीहरू सकियो, आर्थिक रूपमा पैसा पनि सकियो। त्यसपछि लामबद्ध भएर आफ्नो बालबच्चा च्यापेर 500 किलोमिटरभन्दा माथि काठमाडौँबाट नेपालगञ्ज जाने, सुर्खेत जाने, काँकरभिट्टा जाने यति लामो दूरी तय गरिसकेपछि हामीले हाम्रो नेपाल हामी नेपालीको तर्फबाट कम्तीमा गरिब नागरिकको पेट भरौँ र चुलो निम्न नदिउँ भन्ने अभियान हामीले सुरु गरेका हौँ। हाम्रो नियत एकदमै सफा छ, हामी सफा नियतका साथ लागेका हौँ। यो कुरा यहाँहरूलाई कति जानकारी छ भनिसकेपछि उहाँहरू एकदमै पोजिटिभ हुनुभयो। अहिले पछिल्लो चरणमा उहाँहरूको एउटा भनाइ के छ भने ज्ञानेन्द्रजीको नेतृत्वमा जुन राहत वितरण भइरहेको थियो, यो सरकारले गर्न पर्ने काम उहाँले गरिरहनु भएको थियो। हामीले भन्दा पनि अझै युद्ध स्तरमा उहाँले काम गरिरहनु भएको थियो। उहाँको सम्पूर्ण काम गराइप्रति हामी एकदमै सकारात्मक छौँ। जहाँसम्म पछिल्लो चरणमा स्थानीय निकाय मार्फत हामीसित समन्वय नगरी काम गर्यो, त्यसकारणले समन्वय नगरिकन काम गरेका कारणले ज्ञानेन्द्रजीले वितरण गरेको राहतलाई रोक्न पर्यो भन्ने गुनासो बढी आइसकेपछि हामीले उहाँलाई रोक्नको लागि अनुरोध गऱ्यौँ। तपाईँहरू जो आइरहनु भएको छ, हामीले हिजो केही प्रहरीहरू पठाएर उहाँलाई नियन्त्रण लिने कुरा जुन हामीले गऱ्यौँ, हामीलाई अत्यन्तै धेरै मान्छेले बार बार फोन गर्ने, धम्काउने, धम्कीपूर्ण भाषा प्रयोग गर्ने र सोच्नै नसकिने पोस्टहरू गरेका कारणले यो चाहिँ साइबर क्राइमभित्र पनि पर्न सक्छ। त्यसकारणले यस्ता कुराहरू तपाईँहरूले रोक्नको लागि ज्ञानेन्द्रजीलाई पनि भन्नुहोस्, तपाईँहरूको अभियानबाट यो कुरा रोकियोस्। बाँकी सबै कुरामा हामी सहजीकरण गर्न तयार छौँ। राहत वितरणको कुरामा तपाईँहरूकै नेतृत्वमा स्थानीय निकायको प्रतिनिधि राखेर राहत वितरण गर्नका निम्ति हामी आफै सहजीकरण गरिदिन्छौँ। मिलेर जाउँ, यो सङ्कटको घडीमा स्थानीय प्रशासन र तपाईँहरूको अभियान सँगसँगै जाउँ भन्ने उहाँले जुन धारणा व्यक्त गर्नुभयो, त्यो धारणाप्रति हामी एकदमै पोजिटिभ छौँ। जहाँसम्म ज्ञानेन्द्रजीलाई अब हिरासतबाट मुक्त गर्ने कुरा कानुनी कुरा अलिअलि होला, त्यो विषयमा अहिले हामी तत्कालै एसएसपी कहाँ जाने जमर्को गरिरहेका छौँ। एसएसपीसँग सल्लाह भएको छ कि ज्ञानेन्द्रजीसँग हामी केही कुरा गर्छौँ, त्यसपछि हाम्रा कुरा सबै बाहिर ल्याइसकेपछि सहजीकरण हुन्छ। मलाई लाग्छ आज भोलितिरै ज्ञानेन्द्रजी छुट्न सक्ने सम्भावना हुनसक्छ।
दर्शकबिन, अहिले हामी जिल्ला प्रशासन कार्यालयबाट महानगरीय प्रहरी कार्यालय जाँदैछौँ। यही समन्वय गराउनको लागि हाम्रो सिडिओ साहबसँग कुरा भइसकेपछि अब एसपी साहबसँग कुरा गरेर एउटा भिडियो आउँदैछ, सम्भवतः ज्ञानेन्द्रजीको लाइभ हुन्छ अथवा कुनै मिडियाबाट आउँछ। यो भइसकेपछि लगभग उहाँलाई छुटाउने अथवा प्रहरीबाट बाहिर निकाल्ने कुरा छ। यसको प्रत्यक्ष सबै कुरा यहाँले गर्नुभएकोले सम्भावना कतिको देखिन्छ? यो जुन हामीले काम गर्दैछौँ अहिले वार्ता टोलीको रूपमा हामी अघि बढ्दैछौँ, यो सम्भावना हुन्छ त?
हजुर,
उहाँले भने जस्तै चाट्टै भोलिसम्ममा उहाँ छुट्नु होला?
भोलिसम्म यो किनभने कानुनले उहाँलाई चाहिँ थुन्नै मिल्दैन, त्यही भएर चाहिँ नि कानुनमै पक्षमा छ, कानुनले थुन्न मिल्दैन।
हजुर, कानुन पनि पक्षमै छ।
त्यही भएर समन्वय गरेर चाहिँ नि, कानुन समन्वय गरेर चाहिँ नि वडासँग मिलेर चाहिँ नि उहाँलाई चाहिँ छुटाउनु आज भोलिसम्ममा छुटाउनु पर्छ।
एउटा कमी कमजोरी देखियो, जस्तो ज्ञानेन्द्र शाहीका मानिसहरूको एउटा कमजोरी देखियो।
हजुर हजुर,
यहाँ भएका टिम इन्टायर मसहित सबैजना ज्ञानेन्द्र शाहीलाई नै छुटाउने अथवा सपोर्ट गर्ने हाम्रो सोच त हो, तर उहाँका मान्छेले एउटा सिडिओ कार्यालयलाई गाली अथवा मेसेज गर्नु चाहिँ गलत हो या सही हो? यहाँ
त्यो चाहिँ गलत हो होइन, त्यसलाई चाहिँ रोक्नै पर्छ।
त्यो सिडिओ साहबले भन्नुभएको अनुसार चाहिँ नि उहाँलाई चाहिँ त्यो जुन भिडियो उहाँको चाहिँ नि फोन नम्बर बाहिर गएछ त्यो चाहिँ नि लाइभबाट ज्ञानेन्द्रजीबाटै चाहिँ नि त्यसलाई चाहिँ नि रोक्नु चाहिँ नि रोकथाम चाहिँ नि गर्नै पर्छ। हजुर।
यहाँलाई यो सम्बन्धी कानुनको रूपमा धेरै कुरा जानिसकेर सिडिओभित्र गइसकेर यहाँले धेरै कुरा राखिसकेपछि अहिले छुट्ने कुरा देखियो। यो कानुनी रूपमा हेर्दाखेरि यी जति पनि एक्टिभिटिज थिए यी सामान्य हुन् या कहिलेकाहीँ यस्ता गतिविधिहरू असामान्य रूपमा आउँछन् बजारमा?
अनि यसलाई अब कानुनको आँखामा सामान्य कुरा नै हो यो, यसलाई त्यति गहन रूपमा हेर्नुपर्ने र बुझ्नुपर्ने त होइन।
कानुनको आँखाबाट हेर्दा
जहाँसम्म ज्ञानेन्द्र शाहीजीको हकमा जुन कुरा छ, अब पहिला हामीले पनि अलिकति अर्कै अर्थमा बुझिराखेको थियौँ र भित्र गएर सिडिओ साहबसँग प्रत्यक्ष हामीले भेटेर निस्केपछि यो विषयमा अलिकति हामी पनि गम्भीर हुनुपर्ने अवस्था आयो।
भित्र गएपछि अलिकति अथवा सल्लाह सुझाव दिनुपर्ने भयो
सल्लाह सुझाव हामीले पनि ज्ञानेन्द्रजीलाई केही सल्लाह सुझाव, उपयुक्त राय सल्लाह हामीले पनि दिनु पर्यो र उहाँले पनि त्यो मान्नुपर्ने भयो।
उहाँको इन्टायर टिमलाई, जस्तो हाम्रो सिडिओ साहबले यहाँ हामी सँगै हुँदाखेरि के भन्नुभयो भन्दाखेरि ज्ञानेन्द्र साई स्वयंले चाहिँ मेसेज नपठाएको, तर उहाँको इन्टायर टिमबाट चाहिँ विभिन्न किसिमको गाली गलौज होइन, आजको युगमा कसैले गाली खानको लागि सायदै इच्छा छैन, त्यसमा पनि एउटा।
हजुर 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 त्यो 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 काम गलत हो। त्यो काम ज्ञानेन्द्र शाहीजीकै लागि नराम्रो कुरा हो। त्यो उहाँले
हजुर
त्यो उहाँकै लागि पनि त नराम्रो कुरा हो र यो काम चाहिँ रोक्नुपर्छ।
दर्शकबिन, अहिले हाम्रो टोली यो ठाउँबाट अगाडि बढिराखेको छौँ र अब एसपी कार्यालयमा गएर सम्भवतः आज र भोलिभित्रमा हामी उहाँलाई छुटाउँदैछौँ। यसै विषयमा हाम्रो केन्द्रीय सदस्य होइन हजुर ज्ञानेन्द्र साई, यहाँलाई म यहाँकै प्रश्न गर्न चाहेँ जो साँचो उत्तर दिन सक्ने मान्छे हुनुभयो, तपाईँहरूलाई कानुन अथवा तपाईँहरूलाई काम जुन गर्दै हुनुहुन्छ सिङ्गो नेपालीको एउटा माया छ, स्नेह छ र सपोर्ट पनि छ।
हजुर हजुर, भीमसेन मैनाली, हजुर हो।
स्वयं पत्रकारदेखि लिएर हामी आफै पनि यहाँ अहिले भित्र गएर यो काम गरेर आयौँ, विश्व हिन्दू महासङ्घको तर्फबाट म गइरहेको थिएँ, तर यहाँहरूले अरूलाई गाली गलौज गर्ने अधिकार चाहिँ छ?
छैन। र हामीले एउटा कुरा सरासरी एउटा कुरा बुझ्दाखेरि हामीले कसैलाई गाली गलौजी गरे पनि छैन। यसरी सिडिओ साहबलाई
पुरा मोबाइलमा रेकर्ड छ, यहाँलाई भने इन्टायर टिमलाई भने
इन्टायर टिममा यस्तो छ, हाम्रो को टिम, हाम्रो केन्द्रीय कमिटीबाट चाहिँ हामीले कसैलाई हाम्रो टिमबाट गाली गलौज भएको छैन। र यस्तो छ, यो एका दुईमा हाम्रो चाहिँ यो समर्थक जुन बाहिरी एउटा समन्त्र छन्, माहौल छ, यो उग्रले चाहिँ एउटा के गरेको छ भने यो रूपले चाहिँ सहन नसकेर उनीहरूले आक्रोशमा आएर गाली गरेको हो। किन भन्दा खान नपाउने गरिबलाई रात दिए बेला उसैलाई कारवाही गर्ने भनेर नबुझेर उनीहरूले चाहिँ अब उनीहरूले गाली गरे हो।
ठिकै छ। यसलाई पनि हामी छोटो विषय गरौँ। गाली गलौजको शैलीलाई पनि हामीले कुन मापदण्ड अनुसार गाली गलौज गर्ने भन्ने हुन्छ, जहाँ हामीले अश्लील शब्दहरू प्रयोग गर्न पाइँदैन भन्ने कुरामा यहाँ आफै र यहाँको इन्टायर टिम चाहिँ यसमा सचेत हुनु जरुरी छ होइन?
हजुर हो। र हजुर, हामीले अहिलेसम्म कसैलाई अश्लील शब्द प्रयोग गरेर गाली गरेका पनि छैनौँ, बरु हामीले सुनेका छौँ। तर हाम्रो एउटा गाली के छ भने घुस्यालाई घुस्याएर भट्चालाई भट्चारी भन्ने एउटा गाली छ हाम्रो। यो चाहिँ हामी भन्न पाइन्छ होला, किनभने घुसखोरीलाई त घुस्या भन्नु पऱ्यो, भट्चारीलाई त भट्चारी भन्न पाइन्छ होला। तर हामीले नाना थरी हामीले मुख छाडेर गाली गरेका छैन। अब हिजोमा चाहिँ हामीबाट चाहिँ एउटा मिस्टेक हुन गएको छ, यो हामीबाट होइन, हाम्रो समर्थकबाट। तर हामीबाट के मिस्टेक हुन गयो भने हाम्रो संयोजक ज्ञानेन्द्र सरले चाहिँ नम्बर फ्ल्यास गरिदिनु भयो, यो हामीबाट गलत हुन गयो, यो हामीबाट गलत भयो हो।
एउटा गल्ती स्वीकार
अब यसको लागि हामी क्षमा माग्नको लागि पनि तयार छौँ, हामी क्षमा पनि माग्छौँ। र यो नम्बर गएपछि अब नम्बर त यति षड्यन्त्र छ यो देशमा ज्ञानेन्द्रजीको लागि, त्यति षड्यन्त्र छ। र हाम्रो टिमले नगरेर बाहिरी अरू टिमले पनि गाली गलौज गरेर उहाँलाई चाहिँ षड्यन्त्र गरे पनि हुनसक्छ। अब
ठिकै छ। यहाँले भनेअनुसार यदि ज्ञानेन्द्र साई विरुद्ध कुनै छ भने तपाईँकै आसपासमा हामीसहित इन्क्लुड हेर्दा तपाईँलाई अलिकति विश्वस्त हुने ठाउँ चाहिँ छ।
हजुर।
अब दर्शकबिन, अब हामी एसपी कार्यालय जाँदैछौँ जहाँ ज्ञानेन्द्र साई हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष कुरा गरिसकेपछि लाइभ र मिडियाबाट आउट गरेर भोलिसम्ममा उहाँ हाम्रो आदरणीय सज्जन नेपाली दाजुभाइहरू जो नेपालका लागि माया गर्नुहुन्छ उहाँको एउटा वार्ताको मार्गबाट ज्ञानेन्द्र साई भोलिसम्ममा छुट्नु हुँदैछ। दर्शकबिन।